प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मेची राजमार्ग जोड्ने तमोर करिडोर 64% पूरा, मूलघाट चतरा तेस्रो खण्डको काम भने अलपत्र। वन संरक्षणका लागि वन कार्यालय पर्साले सुरु गर्यो विद्यालय शिक्षा कार्यक्रम, वातावरणीय असन्तुलन न्यूनीकरणको प्रयास। कर्णाली सरकारमा सहभागी आफ्ना मन्त्री फिर्ता बोलाउन कांग्रेस प्रदेशसभा सदस्यको माग, मुख्यमन्त्रीले असहयोग गरेको आरोप। र सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकामा मानसिक स्वास्थ्य सम्बन्धी निःशुल्क परामर्श, उपचारमा समेत सहयोग। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक हामीसँग हुनेछन् झापाको मेची नगरमा रैथाने खाना महोत्सव लगायतका समाचार। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बुटोलबाट पर्यटकलाई सिधै बुद्ध जन्मस्थल लुम्बिनी लैजान 10 वर्ष अघिदेखि निर्माण थालिएको पर्यटन मार्ग अझै अपुरो छ। पश्चिम क्षेत्रबाट लुम्बिनी आउने पर्यटकलाई सिधै बुटोलबाट बुद्ध जन्मस्थल लैजान आर्थिक वर्ष 2072-73मा बेलबास बेथरी पर्यटन मार्ग निर्माण सुरु भएको हो। बुटोलको बेलबासबाट बेथरी हुँदै लुम्बिनी जोड्ने मार्ग 21 किलोमिटर दूरीको छ। 2 अर्ब 80 करोड रुपैयाँको लागतमा संघीय सरकारले सुरु गरेको पर्यटन मार्ग विक्रमसम्म 2075देखि प्रदेशमा थताएको छ। तर कहिले विद्युत पोल सार्ने विवाद, कहिले सडक क्षेत्र निर्धारण र बजेटको कारण देखाउँदै पर्यटन मार्ग अहिलेसम्म सकिएको छैन। पर्यटन मार्ग निर्माणको काम लम्बिँदा लागत बढ्दै गएको छ। 80% काम सकिँदा 2 अर्ब 50 करोड खर्च भइसकेको छ भने लागत बढेर अहिले करिब 3 अर्ब 50 करोड पुगेको छ। जिल्ला प्रशासन अर्घाखाँचीले सञ्चालन गरेको 3 महिने लागु औषधको नियन्त्रण रोकथाम र सचेतना अभियानमा करिब 5000 नागरिकलाई विद्यालय तथा समुदाय स्तरमा सचेतनामूलक प्रशिक्षण प्रदान गरिएको छ। पछिल्लो समय पहाडी जिल्लाहरूमा लागु औषधको कुलतमा फस्ने किशोर किशोरीको संख्या अधिक रहेकाले जोखिमयुक्त उमेर समूहका सबैमा यो कार्यक्रम पुर्याइने उद्देश्य रहेको कार्यालयले जनाएको छ। दाङमा बहिरा अपाङ्गता भएका महिलालाई व्यवसायमा जोड्दै आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले च्याउ खेती सम्बन्धी तालिम प्रदान गरिएको छ। कृषि ज्ञान केन्द्र दाङले बहिरा अपाङ्गता भएका महिलालाई आय आर्जनमा सहयोग पुर्याउने उद्देश्यले बहिरा उत्थान समाज दाङमा आबद्ध महिलाहरूलाई तालिम प्रदान गरेको हो। जिल्लास्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालय नुवाकोटले माइनर शल्य चिकित्सा सहित अन्तरङ्ग सेवाको थालनी गरेको छ। नुवाकोटको विदुर नगरपालिका 5 स्थित तल्लो पिपलटारमा रहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय नुवाकोटले सामान्य पाइल्स फिस्टुलाको शल्य चिकित्सा सहित गम्भीर प्रकृतिका रोग तथा बिरामीहरूका लागि अन्तरङ्ग सेवा प्रदान समेत सञ्चालन गरिएको छ। लागु औषधको बढ्दो समस्यालाई नियन्त्रण गर्न कोशी प्रदेशमा फ्यान फाइट अगेन्स्ट नार्कोटिक्स अभियान सुरु भएको छ। अबको युद्ध दुर्व्यसन विरुद्ध भन्ने नारा सहित कोशी प्रदेश प्रहरी कार्यालयले सुरु गरेको अभियानको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज इटहरीमा उद्घाटन गर्नुभएको हो। हामीसँग बाँकी नै छन्। झापाको मेची नगरमा रैथाने खाना महोत्सव, मौलिक खानाको प्रवर्धन र बजारीकरण मुख्य उद्देश्य। र कर्णाली सरकारमा सहभागी आफ्ना मन्त्री फिर्ता बोलाउन कांग्रेस प्रदेशसभा सदस्यको माग, मुख्यमन्त्रीले असहयोग गरेको आरोप।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुनसरीको चतराबाट धनकुटाको मूलघाट हुँदै मेची राजमार्ग जोड्ने तमोर करिडोर सडक आयोजनाको मूलघाट हाङठुवा खण्डको 64% काम पूरा भएको छ। ठेक्का लागेको दोस्रो खण्डको हाङठुवा गणेश चोक सडकमा कालोपत्रको काम सुरु भएको छैन। यस्तै ट्र्याक खुले पनि स्रोत सुनिश्चित नहुँदा मूलघाट चतरा तेस्रो खण्डको काम भने अघि बढेको छैन।
तमोर करिडोर सडक आयोजनाको 155 किलोमिटर मध्ये मूलघाट हाङठुवा खण्डको 46 किलोमिटरमा काम तीव्र रूपले अघि बढेको छ। निर्माणाधीन यो खण्डमा ढुवानी र यातायातका साधन सञ्चालनमा आएका छन्। आयोजनाको मूलघाट हाङठुवा खण्ड सञ्चालनमा आएपछि यस क्षेत्रका बासिन्दालाई सडक सुविधा थपिएको छ।
हिँड्नु पर्दैन, चामल घरमै आउँछ।
तिउन तरकारी सबै घरमै आउँछ।
यहाँका मान्छेहरूले आफ्नो पेसा व्यवसाय गरेर उत्पादन गरेका चिजहरू चाहिँ बजारसम्म पुर्याएर आम्दानी चाहिँ बढाउन सक्छन्।
2 अर्ब 70 करोड रुपियाँ लागतको मूलघाट हाङठुवा खण्डको कुल भौतिक प्रगति 64% पुगेको छ। 66 मध्ये 24 किलोमिटरमा कालो पत्रे सकिएको छ। 5 किलोमिटर नाला निर्माणको काम बाँकी छ। यो खण्डको निर्माण अवधि 2082 कार्तिकसम्म हो, तर तोकिएको म्याद अगावै यो खण्डमा कालो पत्रेको काम सम्पन्न गर्ने निर्माण कम्पनीका प्रतिनिधिको भनाइ छ।
यो आसफाल्ट कन्क्रिटको काम चाहिँ लगभग 23 किलोमिटर जस्तो भइसकेको छ। अब टोटल किलोमिटर भनेको हाम्रो 66 किलोमिटर हो। अब बाँकी गर्न बाँकी छ। लगभग ड्रेनको काम पनि लगभग हाम्रो 90% जस्तो सकिसकेको छ। अनि त्यसपछि बाँकी भनेको अलिअलि छुटफुट स्ट्रक्चरको काम छ, नत्र भए सबै पेमेन्टको काम मात्रै बाँकी हो।
पहिलो खण्डको मूलघाट हाङठुवा 66 किलोमिटर सडकको काम द्रुत गतिमा अघि बढे पनि सरकारले काम अनुसारको भुक्तानी दिन सकेको छैन।
यो वर्ष साह्रै न्यून बजेट विनियोजन भएको कारणले गर्दाखेरि यो आर्थिक वर्षको लागि विनियोजित बजेट खर्च भइसकेको स्थिति छ।
धनकुटा, तेह्रथुम, पाँचथर र ताप्लेजुङका स्थानीयलाई सुविधा पुग्ने गरी निर्माणाधीन 155 किलोमिटर लामो सडकलाई 3 खण्डमा विभाजन गरिएको छ। मूलघाट हाङठुवा 66 किलोमिटर पहिलो, हाङठुवा गणेश चोक 46 किलोमिटर दोस्रो र चतारा मूलघाट 43 किलोमिटर तेस्रो खण्ड हुन्। यसमध्ये दोस्रो खण्डका लागि ठेक्का लागिसके पनि कालो पत्रे सुरु भएको छैन। तेस्रो खण्ड अन्तर्गत चतारा मूलघाट 43 किलोमिटर खण्डमा ट्र्याक खुलिसके पनि कालो पत्रेका लागि प्रक्रियामा लैजान स्रोत सहमति जुटेको छैन। स्रोत सहमति नजुट्दा चतारा मूलघाट क्षेत्रमा भने काम अलमलमा परेको छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदीका साथमा विनोद घिमिरे, धनकुटा।
वन र वातावरणको संरक्षण र विकास सबैको साझा दायित्वभित्र पर्ने विषय हो। विभिन्न साझेदारहरूको सहभागितामा जोगाइँदै आएको वन संरक्षण र विकासलाई थप प्रभावकारी बनाउन डिभिजन वन कार्यालय पर्सा विद्यालय शिक्षा कार्यक्रम लिएर गाउँ बस्तीका विद्यालयहरूमा पुगेको छ।
अचेल माघ महिनाको जाडो धेरै कम भइसक्यो।
विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई वन र वातावरणको संरक्षणमा सहभागी गराउन डिभिजन वन कार्यालय पर्सा यतिबेला विद्यालय शिक्षा कार्यक्रम लिएर गाउँ बस्तीका विद्यालय पुगेको हो। वनमा भइरहेको क्षयीकरणको प्रभावले निम्त्याउँदै गएको वातावरणीय असन्तुलनले मानव जीवनलाई नै अस्तव्यस्त बनाउँदै गएको छ। चुरे र वन क्षेत्रमा भइरहेको बस्तीको विकास र खोला नालाको अनियन्त्रित दोहनले जमिन मुनिको जलभरण प्रक्रियालाई प्रभावित बनाउँदा पानीका स्रोतहरू सुक्ने क्रम बढ्दो छ। वातावरणमा बढ्ने अत्यधिक तापमानले निम्त्याउने सुक्खा र खडेरीले वन र वनमा आश्रित वन्यजन्तुसँगै मानवको जीवन चक्रलाई प्रभावित बनाउँदै गएको छ। यही अवस्था रहने हो भने आउने समय मानव जीवनका लागि निकै कष्टकर हुने देखिन्छ। वन र वातावरणलाई जोगाउन विद्यालयमा वन र वातावरण सम्बन्धी सचेतना आवश्यक देखिएको हो।
आम उपभोक्तासम्म, घर घरसम्म, व्यक्तिगत व्यक्तिसम्म पुर्याउने एउटा महत्त्वपूर्ण माध्यम चाहिँ विद्यालय र विद्यार्थी भएको हुनाले अहिले हामीले पछिल्लो समय यो वन संरक्षण, यसको व्यवस्थापनका विषयवस्तुहरू विद्यालयसम्म लगेर प्रचार प्रसार गर्ने हिसाबले चाहिँ हामीले यसलाई शिक्षाको रूपमा अगाडि बढाएका छौँ।
यसमा धेरै कुरा सिकियो। अब हामीले वन नाश गर्नु हुँदैन। यसको ठाउँमा हामीले झन् यसको ठाउँमा बोट बिरुवाहरू लगाउनुपर्छ, स्कुलहरूमा नि लगाउनुपर्छ, सबै ठाउँमा लगाउनुपर्छ, किनभने यसले हामीलाई अक्सिजन दिन्छ।
तीन तहको सरकार, जिल्लास्थित वन कार्यालय र स्थानीय उपभोक्ता बीचको साझेदारी र समन्वयमा जिल्लास्थित वनहरूको संरक्षण र विकास हुँदै आएको छ। तर वनका साझेदारहरूमा वनको संरक्षण भन्दा पनि उपभोग गर्ने प्रवृत्ति बढी हावी हुँदा वनको संरक्षण र विकास चुनौतीपूर्ण बन्दै गएको छ।
विद्यार्थीहरूले क्लाइमेट चेन्जको बारेमा केही जान्न पायो, सिक्न पायो र उनीहरूमा चाहिँ यो एकदम सराहनीय कुरा हो र उनीहरूले चाहिँ यसलाई अरू विद्यार्थीहरूमा पनि सेयर गर्दछ।
हाम्रो जीवनमा वन जङ्गल धेरै महत्त्वपूर्ण छ र अहिलेको समयमा वन जङ्गल धेरै घटिरहेको छन् र त्यसलाई बढाउन हामीले त्यसलाई संरक्षण गर्नुपर्छ र रोप्नु पनि पर्छ। जे त्यो हामी नगऱ्यो भने त्यो अझै घट्न तल जान्छ र हामी अक्सिजन प्राप्त गर्न सक्दैनौँ।
काठ दाउराका लागि एकातिर वनमा फडानी तीव्र बनेको छ भने फडानी भएपछि पुनरुत्पादन हुनुपर्ने वनको जग्गा बस्तीको रूपमा विकास र खेतीपातीका लागि प्रयोग हुँदा वनको आकार सानो हुँदै गएको छ। सरकारले गर्ने विकास निर्माणका गतिविधिहरू पनि यतिबेला वनमै केन्द्रित हुनुले वनको संरक्षण झनै चुनौतीपूर्ण बन्दै गएको हो।
जबसम्म राजनीतिक दलहरूको कमिटमेन्ट हुँदैन तब यहाँको वन जङ्गल जोगाउनलाई वन कर्मचारीको हैसियतले मात्रै सम्भव छैन।
वातावरणमा उत्सर्जन हुने कार्बनको सञ्चित गरी स्वच्छ प्राणवायुको रूपमा रहेको अक्सिजन मानवलाई निशुल्क रूपमा उपलब्ध गराउने वनको संरक्षण सबैको चासोको विषय हुनुपर्छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सत्तारूढ घटक नेपाली कंग्रेसबाट कर्णाली प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यहरूले कंग्रेसबाट सरकारमा सहभागी आफ्ना मन्त्रीलाई फिर्ता बोलाउन माग गरेका छन्। प्रदेशसभा बैठकको विशेष समयमा नेपाली कंग्रेसका सांसद कृष्णबहादुर विशीले सरकारको कार्यशैलीका कारण नागरिकमा चरम निराशा बढेको र कंग्रेसले सरकारका गलत कामको दोष मात्र लिनुपर्ने अवस्था भएको भन्दै सरकारलाई दिएको समर्थन कायम राखेर मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने माग गर्नुभएको छ।
यदि यही परिस्थिति रहिराख्ने हो, नेपाली काङ्ग्रेसले अफजोस मात्रै खनुपर्ने र हामी मान्यहरू जतिजना यहाँ 40 जना मान्यहरूमा केही सरकारमा रहेका बाहेक अरू सबै मान्यहरू मगन्तेकै रूपमा बस्नुपर्ने अवस्था सिर्जना हुने हो भने सरकारलाई दिएको समर्थनलाई यथावत राखी सरकारमा प्रतिनिधित्व गरेका हाम्रा मान्यजीहरूलाई फिर्ता बोलाउनु पर्ने परिस्थिति सिर्जना हुने हो कि? यसबारेमा गम्भीर भएर मेरो आदरणीय नेता, मेरो दलको नेता, मेरो अभिभावकलाई म अनुरोध गर्न चाहन्छु।
सरकारले नागरिकमा आशा जगाउने गरी काम गर्न नसकेको, सरकार सञ्चालनका विषयमा कंग्रेससँग आवश्यक समन्वय नगरेको र मन्त्री परिषदको बैठकमा समेत मुख्यमन्त्री यामलाल कडेलले कंग्रेसका मन्त्रीहरूको प्रस्ताव अस्वीकार गर्दै आएको कंग्रेस सांसदको आरोप छ। कंग्रेसले यसअघि पनि पटक पटक सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएको थियो। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाले मानसिक स्वास्थ्य समस्या भएकाहरूलाई निशुल्क उपचार सहित परामर्श दिएको छ। महत्वाकांक्षा पूरा नहुनु, धेरै तनाव, बेरोजगारी, आर्थिक तथा पारिवारिक समस्या लगायतका कारण मानसिक स्वास्थ्य समस्या भएका बिरामी बढ्दै गएपछि नगरपालिकाले उनीहरूको पहिचान गरी निशुल्क औषधि र परामर्श प्रदान गरेको हो।
7 वर्षदेखि मनोरोगको औषधि खाँदै आएकी चौतारा साँगाचोकगढी नगरपालिकाकी चन्द्रवती थापा गाउँमै निशुल्क उपचार र परामर्श लिन पाउँदा निकै खुसी हुनुभयो। किनभने उहाँलाई उपचारका लागि धुलिखेल वा काठमाडौँ धाउनुपर्ने बाध्यता थियो। कुनै बेला त साथी नपाएर अस्पताल जान नसक्दा पीडा झेलेर बस्नु पर्थ्यो। अहिले नगरपालिकाले विशेषज्ञ डाक्टर सहितको निशुल्क सेवा दिएपछि सहज भएको छ।
म आफ्नै कुरा गर्दाखेरि म धुलिखेल गएर उपचार गरिरहेको थिएँ होइन। अनि धुलिखेल गएर उपचार गर्दाखेरि धेरै समस्या हुन्थ्यो, कोही बेला पैसाको अभाव होइन, कोही बेलामा चाहिँ अब टाइमको अभाव हुन्थ्यो। अहिले चाहिँ हामीलाई यहाँ नगरपालिकामा आएपछि धेरै सुविधाहरू भएको छ।
बलबहादुर तामाङ 12 वर्षदेखि मानसिक स्वास्थ्य समस्यासँग जुधिरहनु भएको छ। सुरुमा रोग पहिचान नहुँदा धामी झाँक्रीको भर पर्नुभयो, तर उहाँको बिरामी झन बढ्दै गयो। नगरपालिकाले नै शिविर सञ्चालन गरेपछि बलबहादुरलाई पनि काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ।
आफ्नै गाउँमा आफ्नै ठाउँमा आएर चाहिँ यसरी जचाइदियो भने हामीलाई धेरै नै सजिलो हुन्छ नि। यो भनेको कुरो त अब आफ्नो ठाउँमा भयो, त्यत्रो खर्च गरेर जानु पर्थ्यो भने गाउँमै आएर यस्तो उपचार गरिदियो भने धेरैलाई सुविधा हुन्छ नि, हामीलाई त धेरै राम्रो छ नि, यो त।
अघिल्लो वर्षभन्दा यस वर्ष मानसिक रोगका बिरामी बढेको नगरपालिकाको तथ्याङ्कले देखाएको छ। पारिवारिक समस्या, नकारात्मक सोच, सामाजिक सञ्जालको अनावश्यक प्रयोग, आत्मग्लानी, महत्वाकांक्षा बढ्नु तथा गरिबीका कारण मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरू बढ्दै गएको नगरपालिकाको सर्वेक्षणले देखाएको छ। समयमै उपचार पाउने र नियमित औषधिको प्रयोग गर्ने हो भने मानसिक रोग निको हुने भएकाले नगर क्षेत्रका मनोरोगीको तथ्याङ्क सङ्कलन गरी निशुल्क उपचारसहित परामर्श दिएको हो।
त्यो औषधि त त्यति धेरै सजिलै बाहिर लिने कुरा पनि होइन रहेछ र अर्को कुरा चाहिँ हामीले टेन्डरबाट ल्याउने औषधि पनि होइन रहेछ। हामीले छुट्टै त्यसको कोटेसनबाट भने पनि केही औषधि ल्याएर उहाँहरूलाई चाहिँ निःशुल्क वितरण गर्ने पनि कार्यक्रम राखेका छौँ। यसमा चाहिँ हामी अलिक संवेदनशील भएको हुनाले मान्छेको ज्यानै जाने र अनाहकमा त्यत्तिकै चाहिँ अब भनौँ न हामीले कोसिस गर्दाखेरि उहाँहरूलाई बचाउन सक्ने सम्भावना भएको हुनाले हामी प्रयत्नशील भएर यो काममा लागेका छौँ।
नियमित औषधि सेवन र परामर्श नगर्दा धेरै पीडा हुने बिरामीहरू बताउँछन्। कतिपय बेला त आफूले बोलेको कुरा र गरेको कामको समेत हेक्का नहुने हुँदा समाजमा अपहेलित हुनुपर्ने मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू बताउँछन्। अहिले नगरपालिकाले नियमित उपचार, परामर्श र केही बिरामीको नियमित सेवन गर्नुपर्ने महँगा औषधि निशुल्क उपलब्ध गराइदिएकाले ठूलो राहत मिलेको उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।
पोषण र स्वादका हिसाबले हाम्रा रैथाने खानाको धेरै महत्त्व छ, तर पछिल्लो समय त्यस्ता खाना ओझेलमा पर्दै गएका छन्। नयाँ पुस्ताले बिर्सदै गएका रैथाने खानाको प्रवर्धन र बजारीकरणमा ध्यान पुग्न नसकिरहेका बेला झापाको मेचीनगरमा आदिवासी समुदायलाई लक्षित गरी रैथाने खाना महोत्सव सुरु भएको छ। हेरौँ नन्दा करिडोर प्रवर्धन केन्द्रले गरेको महोत्सव स्थलमा पुगेर झापा सहकर्मी रमा दाहालले तयार पारेको यो रिपोर्ट।
तराईका मूलवासी राजवंशी, धिमाल, मेचे र दनुवारले महोत्सव मार्फत आफ्ना मौलिक खानेकुराहरूको प्रदर्शनी गर्न पाएका छन्। पूर्वी नाका मेची नगरको निन्दा खोला किनारमा आयोजित रैथाने खाना महोत्सवमा राजवंशी समुदायको भक्कादेखि धिमालको गेन्द्रो, तोये, मेचेको घुङ्गी र दनुवार समुदायको बगिया लगायतका परिकार चाख्नेहरूको निकै भिड देख्न सकिन्छ।
धिमालहरूको चाहिँ बिहे हुँदाखेरि बिहे गरेर छोरी चेली ल्याएपछि अनि पाहुना जाँदाखेरिको क्रममा हाम्रो तोले गेन्द्रो भन्छ कि, अनि त्यस्तो चाहिँ बनाएर हामीले लानुपर्छ पाहुनामा। कोसेलीको रूपमा चाहिँ हाम्रो तोले गेन्द्रो हुन्छ। धिमालको ड्रेस चाहिँ यही पठानी हुन्छ हैन। अनि हाम्रो धिमालको परिकारमा सुँगुरको मासु हो त्यस्तै, अनि चुदुर भन्छ घुङ्गी, घुङ्गीलाई चुदुर भन्छ हाम्रो धिमालमा। सुँगुरको मासुलाई पायाको बिहा भन्छ।
आफ्नै घरको चामलबाट चाहिँ तपाईँको बनाइएको चाहिँ पिठोबाट फेटो खाजाको रूपमा प्रयोग गरिन सकिन्छ। अनि मानेको चाहिँ तपाईँको पत्ताको चाहिँ हामीले अचार प्रदर्शनमा ल्याएको छौँ। अनि घरमै पालिएको सुँगुरको चाहिँ तपाईँको अन्द्राको चाहिँ रक्ती मिक्स गरेको लाल भाजी प्रदर्शन गरेका छौँ। अनि तपाईँको घरमा चाहिँ तपाईँको कोलाको भित्रको दम्चाको गुदी र सुँगुरको मासु पनि हामीले तपाईँको प्रदर्शनमा राखेका छौँ।
आधुनिकतासँगै लोप हुन लागेका यी रैथाने परिकारको संरक्षणका साथै नन्दा करिडोरमा पर्यटक आकर्षित गर्न यो महोत्सव आयोजना गरिएको आयोजकले बताएका छन्।
हाम्रो समुदायबाट लोप हुँदै गइरहेका हाम्रा रैथाने खानाहरूलाई फेरि हाम्रो चाहिँ भान्सामा फेरि स्थापित गराउनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामीले गरिरहेका हौँ।
महोत्सवमा तराई मधेस मात्र होइन, हिमाली भेगमा बसोबास गर्ने शेर्पादेखि राई, लिम्बू र नेवारी समुदायको मौलिक वेशभूषाले पनि अवलोकनकर्ताको ध्यान खिचेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, मेचीनगर, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।